गल्ती त टिप्पर बाइकको सबैको भयो।
त्यो टिप्परकै गल्ती हो,
नै टिप्परको त गल्ती भयो तपाईँको, मैले बुझेँ।
दर्शकवृन्द, दाङमा अत्यन्तै दुखद घटना घटेको छ। टिप्परले ठक्कर दिँदा एक कलिलो युवाको ज्यान गएको छ।
त्यसलाई कारवाही हुनु पर्यो, त्यसलाई फाँसी दिन्छु मैले। त्यसलाई मलाई निकाल्ने बित्तिकै त्यसलाई फाँसी दिने हो।
अहिले आयो त्यो मेरो भाइले बुवा आमाको फोटो लगाउन पाइन।
जनता मार्ने कारण राज्यको। अहिलेदेखि यति सांसदहरूलाई भोट हालेर पठाइयो, बाटोमा कसैको ध्यान गएको छैन।
दर्शकवृन्द, दाङमा अत्यन्तै दुखद घटना घटेको छ। टिप्परको ठक्करबाट 19 वर्षे एकजना युवाको मृत्यु भएको छ। कोरिया जानको लागि सपना बोकेर कोरिया भाषा पढिरहेका सुदीप बुढाथोकीको टिप्परको ठक्करबाट हिजो साँझ सोमबार करिब 6:45 बजे दुखद निधन भएको छ। घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ख 1291 नम्बरको टिप्परले सोही दिशातर्फ जाँदै गरेको रा 1 60 प 746 नम्बरको मोटरसाइकललाई सोमबार साँझ करिब 6:45 बजे घोराई उपमहानगरपालिका 10 झार बैरा चोकमा ठक्कर दिँदा मोटरसाइकल चालक तुलसीपुर उपमहानगरपालिका 19 कुटी चौरका 19 वर्षे सुदीप बुढाथोकीको मृत्यु भएको छ। उनीसँगै सवार कुटी चौरकै 22 वर्षे दीपक बस्नेतको घाइते अवस्थामा यति बेला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। यति बेला मृतकका परिवार आफन्तजनहरूले घोराई तुलसीपुर सडक खण्ड बन्द गरेका छन्, अवरुद्ध गरेका छन्। टिप्पर चालकलाई हडैसम्मको कारबाही हुनुपर्छ भन्ने माग उठिरहेको छ भने सडक साँगुरो भएका कारणले पनि यो घटना घटिरहेको चर्को आवाज उठाइरहेका छन्।
म बाजे, पक्का बाजे हो, पक्कै उसकै गल्ती हो। वहाँबाट सायद हान्दा हान्दै अब यहाँबाट चेपिन मारेको छ भनेपछि त्यो टिप्परकै गल्ती छ, त्यो सजायमा परिसक्यो होला सायद त। त्यसलाई कारवाही हुनु पर्यो, त्यसलाई फाँसी दिन्छु मैले। त्यसलाई मलाई निकाल्ने बित्तिकै त्यसलाई फाँसी दिने हो, बदलाको बदला दिने हो। मैले नातिले त हेर्ने हिजो 3 चोटि हेर्न आएँ राति, अब चाबीभित्रको यो चाबी लगाइदिले आइयो यहाँ सुत्यो। अनि
कस्तो देख्नुभयो नातिले त्यहाँ गई
नातिको आँखा मुख सब बिग्रिएको, रक्ती मुसल भएको, यहाँ मेरो खुन लाग्यो, अझ मैले ढोयो त्यो यहाँ लाथ्यो, त्यस्तो समस्या देखेँ मैले। अब बोल्ला भने मैले
भनेपछि भन्नुहोस् न त, तपाईँको आफन्तहरू सहमतिमा साझेदारी गर्न पुग्नु भएको छ, छलफल गर्न पुग्नु भएको छ, तपाईँले यहाँ मान्दैन म उहाँहरूले गरेको सहमति भनेर भन्नुभयो, तपाईँका माग होला नि त तपाईँका नातिका न्यायका लागि।
न्यायको लागि त मलाई भनेको त्यो अब जानुभएको छ भटेरो भान्जा, अब सबै जानुभएको छ। कोरियन भाषा पढ्थ्यो, बिए क्लियर गरेको,
कोरियन भाषा पढ्दै हुनुहुन्थ्यो, कोरिया जाने सपना बोकेर घोराइमा बसेर पढ्दै हुनुहुन्थ्यो। के गरेपछि तपाईँको चित्त बुझ्छ अथवा त्यो टिप्पर ड्राइभरलाई कारवाही गरेर
त्यसलाई कारवाही गर्ने, त्यसलाई भेटाएँ मैले, जे पनि जानेको छु गर्छु।
यदि तपाईँले भने जस्तो भएन भने के गर्नुहुन्छ?
त्यसलाई त फाँसी लाउने हो नि त, बदलाको बदला बदला हुनुपर्छ।
नेपाल सरकारले त्यो खालको एउटा व्यवस्था गरेको छैन।
त्यसको आगो लगाइदिन्छु त्यो गाडीको। त्यहाँसम्म मैले दिने दिमाग मेरो यही हो, आउने दिमाग मेरो यही हो।
मृतक दिदी हुनुहुन्छ, अहिले उहाँ विक्षिप्त हुनुहुन्छ। यो समयमा हामी उहाँलाई प्रश्न गर्न चाहन्नौँ, तर उहाँ केही कुरा बोल्छु भनेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
दुई भाइले मात्र हुन्।
तपाईँको नाम के हो?
सरिता बहकरी
सरिता बुढा।
तपाईँको 19 वर्षको भाइ, 18 वर्षको, कहाँबाट कहाँ आउँदै हुनुहुन्थ्यो हिजो दुर्घटनामा पर्दाखेरि?
18 वर्षको भाइ। हजुर, गोराईदेखि मामा घर मानपुर जाँदै थियो मेरो भाइ।
के गर्न भनेर जाँदै हुनुहुन्थ्यो त्यहाँ मामाको घरमा,
पैसा ल्याउन, नागरिकताको फोटोकपीहरू ल्याउन भनेर जाँदै थियो मेरो भाइ कोरियन भाषा पढ्नको लागि।
के को लागि?
आज क्लासमा दिनुपर्ने रहेछ बुवा मम्मीको फोटो, त्यही दिनको लागि आएको थियो मेरो भाइ। अहिले आयो त्यो मेरो भाइले बुवा आमाको फोटो लगाउन पाइन।
भाइले कोरिया जापान जाने भनेर ठुलो सपना बोक्नु भएको थियो, तपाईँहरू जापान पठाउने त्यो
हजुर, कोरिया पढ्ने पुरा भएन।
सपना पनि थियो।
अब मेरो भाइ पुरा भएन, जापान जाने कोरिया जाने भाषा पढिरहेको थियो, पुरा भएन। अब
घरमा को को हुनुहुन्छ हजुरको?
अहिले त आमा म मात्रै छौँ, बुवा विदेश हुनुहुन्छ।
त्यहाँ दुर्घटना चाहिँ कसरी भएछ खास, तपाईँले के बुझ्नुभयो?
खै अब अगाडिबाट बाइकलाई हानेको भनेर भन्छन्, पछाडिबाट टिप्परले, त्यति धेरै त थाहा छैन।
तपाईँहरू भाइको न्यायको लागि यहाँ अहिले सडक अवरुद्ध गरेर आउनु भएको छ, के भन्नुहुन्छ?
अब जसरी पनि हाम्रो भाइले न्याय पाउनु पर्यो।
न्याय नपाएको खण्डमा हजुर
जस्तो हाम्रो भाइलाई गराएर मारेका छन् त्यस्तै गरी हामीले पनि उनीहरूलाई मार्न पाउनु पर्यो कि भने त्यो गाडीलाई जलाउन पाउनु पर्यो हामीले। पैसा चाहिएन हामीलाई, हामीलाई ज्यानको बदला ज्यानै चाहियो।
पैसा चाहिएन।
चाहिएन हामीलाई पैसा चाहिएन। मेरो भाइको जस्तै ज्यान, जस्तो ज्यान गएको छ त्यस्तो मेरो भाइ जस्तै गरी त्यसलाई मार्न पाउनु पर्यो हामीले।
जो एक्सिडेन्ट भइसकेपछि यहीँबाट दुगुरेर गएको है, एक्सिडेन्ट ठ्याक्कै भइसकेपछि एकदम रफ्तारमा दुगुरेर गएको, पुलिसहरू पनि आउनु भएको थिएन। म गएर ठ्याक्कै उठाउने बेलामा हजुरको उताबाट चाहिँ बाइक आएको रे है, एकजना साथीले भनेको हो क्या, अगाडि अगाडि यिनीहरू चाहिँ अगाडि अगाडि आएका, बाइक चाहिँ एउटा चाहिँ उताबाट आउनु लाग्यो, यताबाट उताबाट यिनीहरू दुईवटा टिप्पर र बाइक चाहिँ उतैबाट आएका जो मृत्यु भयो नि तिनी चाहिँ यताबाट चाहिँ एउटा बाइक जान लाग्यो।
हजुर,
त्यहाँबाट टिप्पर अगाडि आइसकेको बेलामा ठ्याक्कै त्यहाँ एउटा खाल्टो थियो कि यतापट्टि के रोडको खाल्टो थियो, खाल्टो बचाउँछु भन्दाखेरि टिप्परले यता ल्यायो, त्यहाँबाट उताबाट बाइक आयो, जिगज्याग भएर पल्टेर त्यो बाइक टिप्परको पछाडिपट्टि टायरले लाएर पल्ट्या भनेर साथी।
तपाईँले कसरी थाहा पाउनुभयो दुर्घटना भयो भनेर?
म यहीँ थिएँ सर, यहीँबाट गएँ दुगुरेर गएँ।
अनि तपाईँ त्यहाँ गइसकेपछि घटनाको प्रकृति हेर्दा के देख्नु?
हजुर, प्रकृति हेर्दा त टिप्परको ड्राइभर उत्रेर तल झरेको थियो, तल झऱ्यो, एकछिन टिप्पर रोक्यो, एकछिन हेऱ्यो लास्टलाई, लगभग आधा परान गइसकेको थियो, ठुलो परान। अब त्यहाँबाट हेरेपछि हेरिसकेपछि पछि हेऱ्यो, त्यहाँबाट उता गयो, ऊ ड्राइभर ढोका लगाएर स्टार्ट गरेर दुगुरिहाल्यो। हामी चाहिँ बिचरा बचाउ बचाउ भन्न लागिरहेको थियो, उसको भाइ थियो एउटा होइन, भाइले बचाउ बचाउ भन्न त भाइले चाहिँ उसलाई हामीले टेम्पू खोज्यौँ, उहाँसम्म दुगुर्यौँ, उहाँ चोकसम्म दुगुर्यौँ, टेम्पू खोज्दा गाडी खोज्दा पुरा हैरान भयौँ। लास्टमा एउटा स्कर्पियोमा हालेर हामीले ढालामा हालेर पठाइयो उतातिर।
मृतकको चोटपटक कहाँ कहाँ लागेको छ, के छ, कस्तो थियो,
मृतकको चोटपटक त टाउकामा लाग्छ, पछाडि यहाँ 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 छ, ब्लड त लास्टै बगेको छ, हेर्नुहोस् कति बगेको छ कति बगेको छ ब्लड त, हेर्नुहोस् हेरेरै
टिप्पर एक्सिडेन्ट दुर्घटना भएपछि
अगाडिबाट भएन सर, टिप्परको अगाडिबाट भएन दुर्घटना, बाइकको पनि अगाडिबाट भएन, भाग्यो।
टिप्परले चाहिँ त्यो घटना घटाइसकेपछि भाग्यो, गाडी लिएर भागेको हो।
हजुर, घटाइसकेपछि उत्रियो ड्राइभर त उत्रियो, हेर्नुहोस् उत्रेर एकछिन हेऱ्यो, हेरेपछि हामी ती दिन थियौँ, हेऱ्यो हामी त अब त्यो ढल्याल त बचाउनु पऱ्यो नि होइन भन्नुहोस् त, ढल्याल त बचाउनु पऱ्यो। ढल्याल बचाउनेमा हामी चाहिँ यताउता दुगुर्यौँ, टेम्पू सेम्पू के पाइन्छ त्यसरी लगौँ बिरामीलाई बचाऊँ भन्नेमा गइयो, त्यहाँ टिप्परवाला चाहिँ स्टार्ट गरेर भागिहाल्यो।
के देख्नुहुन्छ दुर्घटना हुँदै गर्दा दुर्घटनाको प्रकृतिले के भन्छ, कसको लापरवाहीका कारण चाहिँ यो दुर्घटना
दुर्घटनाको प्रकृति त तपाईँको हेर्नुहोस् सबभन्दा पहिलोको टिप्परको मात्रै नभएर कि अलिकति यो बाटाघाटाको कारणले पनि हो हेर्नुहोस्। किनभने चाहिँ बाटाहरू अब उस मैले भनेको त तपाईँको टिप्पर उता थियो, यतापट्टि टिप्परको जस्ट खाल्टो थियो, उसले खाल्टो बचाउनु चाहिँ जसले पनि खाल्टो बचाउनु खोज्छ के, गाडी चलाउने मान्छे जुनले पनि खाल्टो बचाउनु खोज्छ के हेर्नुहोस्। खाल्टो बचाउनु टिप्परले यता ल्यायो, यता ल्याएपछि अब उताबाट बाइक आएको थियो 220 बाइक, त्यो 220 बाइक पनि ढलेको थियो कि उतातिर अर्को बाइक यताबाट जानेवाला, त ऊ जिगज्याग त्यहाँनिर जिगज्यागमा भयो, टिप्पर यता आउन बित्तिकै त्यो पछाडि कता लागेर ऊ ढल्यो। त ठ्याक्कै ढलेको चाहिँ अँध्यारो चाहिँ हामीले देखिनौँ, त्यो भन्नुहुन्न होइन भन्नुहोस् त। तर दुर्घटना चाहिँ त्यही देखिन्छ है, यही देखिन्छ हेर्नुहोस्।
दुर्घटनाको राज्यको समस्याले पनि हो।
राज्य त सबैभन्दा ठुलो समस्या त राज्यकै हो सर, किनभने चाहिँ अहिले यस्तो बाटाहरू छ, यस्तो छ तपाईँको यहाँ यति साना साना बाटाहरू छन्। अब हाम्रो 5 प्रदेशमा करोडौँ रुपियाँ लगानी लगाएर यत्रो भवनहरू बनाउने बजेट आउन सक्ने, तपाईँको यो हाम्रो बाटाले चाहिँ बजेट नआउन सक्ने, यो के त यो बाटो अर्कै देशको हो भने त कुरा भनौँ। यत्रो भालुवाङमा यत्र बिल्डिङहरू बनाउने, दुनियाँ ठाउँ बिल्डिङहरू बनाउने, ठुल्ठुला घरहरू बनाउने, महल बनाउने, यिनका चाहिँ बजेट 1 वर्षमा 4 वर्षमा आइयो नि हुने। यो बाटोको लागि बजेट पार्न नसक्ने यिनकी नेता छुट्टै देशका मान्छेका हुन् कि जस्तो मलाई लाग्छ हेर्नुहोस्। यो नेपालका स्थिति र यो नेपालका नेताहरू देखेर चाहिँ यो देशका होइनन् जस्तो लाग्छ हेर्नुहोस्।
दुर्घटना हुनुमा यहाँका जनप्रतिनिधिहरू पनि दोषी छन्
जनप्रति सबैभन्दा बढी जनप्रति यत्रो बाटो छ भने बजेट प्रदेश 5 प्रदेश 7 प्रदेशका भवनहरू अर्बौँ खर्च लागेको थियो, 3-4 वर्षमा बनियो नि होइन भन्नुहोस् त।
है।
यो 5 वर्ष 7 वर्ष पहिलाको बजेट पारे बजेटले खाल्टा खुल्नु, यसले कारणले कति मान्छे दुर्घटना भए, कति मान्छे मरे, तिनको नजरमा पर्दैन, तिनको कुन देशका मान्छे हुन् ती नेताहरू, यो देशका होइनन् कि के हो जस्तो लाग्छ हेर्नु, यो देशको स्थिति हेरेर त हेर्नुहोस्।
अहिलेको यो यहाँ सडक जुन खालको चाहिँ दुर्घटना भयो, अहिलेको ताजा अवस्था हेर्ने हो भने जस्तै टिप्परको गल्ती हो कि अथवा बाइक चालकको हो, के हो, के
बाइक चालक
बाइक चालकको पनि यता सुन्नुहोस्, बाइक चालकको पनि अलिकति बाइकहरूले पनि रफ चलाउँछन्, त्यो पनि भन्नुपर्छ हेर्नुहोस्। अलिकति बाइकहरूले पनि अलिकति कम रफ चलाउनु पर्यो।
घटनाको अवस्थाबारे बताउनुहोस् तपाईँ।
अनि हिजोको घटनाको त केही होइन, हिजोको घटनाको त हेर्नुहोस् बाइकको ठ्याक्कै अब हामीले देखिया होइन कस्तो घटना हो, एक्सिडेन्ट भएको देखिया होइन त, हामी त देखिया मान्छे भए हो। म प्रकृति
घटनाको प्रकृतिले के भन्छ? टिप्परको चालकको लापरवाहीले भन्छ कि के भन्छ?
त्यो किन झऱ्यो, त्यो गल्ती
होइन, टिप्परको चालकको त्यति धेरै लापरवाही पनि छैन, बाइकको पनि छैन, त्यो बाटोको कारणले हो क्या त्यो लापरवाही भएको तपाईँको।
टिप्परको किन अगाडिबाट ठोक्यो भए टिप्परको पुरै गल्ती बन्ने हो, किन उता पछाडिबाट लाछ होइन, पछाडि लाएपछि यताबाट बाइक गयो, बाटो थियो खाल्टो थियो, खाल्टोले गर्दाखेरि बचाउँदाखेरि ठोक्यो। सबभन्दा सरकारको कमजोरी हो के, गल्ती त टिप्पर बाइकको सबैको भयो।
त्यो टिप्परकै गल्ती हो।
नै टिप्परको त गल्ती भयो तपाईँको, मैले बुझेँ टिप्परको त गल्ती भयो, तर बाजे हुनुहुन्छ टिप्परको, मैले टिप्परको गल्ती त भनेको थिइनँ के र, तर एउटा कुरा बाटोको पनि त देखाउनु पऱ्यो।
हजुर बाजे हुनुहुन्छ?
यस्तो साम्रो छ खाल्टाखुल्टी बजार, मैले गाडी चलाएँ भने मैले पनि खाल्टो बजार यता तान्न खोज्छु कि बाबा, होइन।
भनौँ
तपाईँको नाम के?
देवा भण्डारी।
तपाईँ हिजो जुन दुर्घटना भयो, दुर्घटनामा एकजना कलिलो भाइले चाहिँ ज्यान गुमाएका छन् र अहिले यहाँ चाहिँ सडक अवरुद्ध गरेर उनको न्यायका लागि चाहिँ यहाँ चाहिँ सडकमा धेरै मान्छे उत्रिरहनु भएको छ। त्यो दुर्घटना चाहिँ खास कसरी भएको थियो, के भएको थियो, तपाईँले देख्नु भएछ, अलिकति बताउनुहोस् त।
दुर्घटनाको कारण टिप्परले हान्यो कि बाइकले हान्यो कि कसले हान्यो मैले प्रत्यक्ष देखेन, नदेखेको कुरालाई देखेँ भन्न मिलेन। म भित्र थिएँ, सब्जी बनाइरहेको थिएँ, बाहिर झर्याम्म गरेको सुनेर म दगुर्दै बाहिर आउँदा एउटा बाइक उता पल्टिएको थियो, एउटा बाइक यता पल्टिएको थियो, मान्छे उत्तानो परेको थियो, साइडमा टिप्पर खडा थियो। अनि म माथिबाट मऱ्यो मऱ्यो को मऱ्यो भन्दै दगुर्दै आएँ। अनि तल आइसकेपछि म यहाँ पनि आइपुगेँ, टिप्पर पनि अगाडि बढिगयो। अनि त्यो उतातिर कसले बाइक पनि उठाएर हिँडिहाल्यो। अब यो दुर्घटनाको कारण चालकले पनि अलिकति सचेत भएर चलाउनुपर्छ, किनभने रातिको बेलामा यस्तो ओभरट्याक गर्न कसैले पनि खोज्न हुँदैन। गाडीहरू पनि कति ओभरट्याक गर्छ। अस्ति बिजोरीमा भएको थियो घटना, त्यो पनि ओभरट्याकले भएको हो। अर्को कुरा मैले राज्यलाई भन्न चाहन्छु, सबभन्दा ठुलो दुर्घटना बाटोको कारणले हुन्छ। जब टिप्पर हिँड्छ यहाँ पुरा बाटो ओकर्छ, साइड दिने ठाउँ हुन्न। अनि त्यसैमा पनि यताबाट उताबाट आउन लाग्यो, अब उसलाई बचाउने कि उसलाई बचाउने, सायद मेरो हिसाबले अब यो उता पनि एउटा बाइक पल्ट्या हुनाले यताबाट यसले साइड काट्न लाग्थ्यो क्या, उताबाट यो आयो, दुइटा बचाउँ भन्दा ऊ चाहिँ टिप्परतिर गयो होला जस्तो अनुमान है बाइक।
बाइक
अनि पछाडिबाटै हानेको छ के, पछाडिबाटै हानेको छ, ऊ अलिकति अगाडि बढ्यो होला, टिप्पर पछाडिबाट आइहाल्यो।
टिप्पर कता जाँदै थियो? तुलसीपुरतर्फ जाँदै थियो कि घोराइतर्फ?
टिप्पर पनि तुलसीपुरतर्फ जाँदै थियो, अब बाइक पनि तुलसीपुरतर्फ जाँदै रहेछ। अनि अर्को बाइक फेरि घोराइतर्फ जाँदै रहेछ।
ए
अब दुईवटा बाइक यसो छल्लिँदा अलिकति टिप्परले भेट्यो, टिप्परले चाहिँ घिसारिदिइहाल्यो।
भनेपछि जुन मृतकले चलाएको बाइक थियो त्यो पनि टिप्परको पछाडि चाहिँ आइरहेको रहेछ।
टिप्परको पछाडि आइरहेको रहेछ, त्यो बाइक पनि टिप्परको पछाडि आइरहेको रहेछ। बाटोको कारणले सबभन्दा ठुलो दुर्घटना, सबभन्दा यो जनता मार्ने कारण राज्यको। अहिलेदेखि यति सांसदहरूलाई भोट हालेर पठाइयो, बाटोमा कसैको ध्यान गएको छैन। जनता जति मरोस् मरोस्, उनीहरूलाई हुँ लड्न ठिकै छ। मैले यति भन्न चाहेँ।
हस्।